मण्डली परिवार, यहाँहरू सम्पूर्णमा प्रभु येशूको नाममा जयमसिह। अनि आज असल दिन परमेश्वरले हामीलाई दिनुभयो। अनि हरेक समयमा हामीलाई परमेश्वरले प्रेम गर्नुभएको छ। आज परमेश्वरको महिमा प्रशंसा हामीले गरिराखेका छौँ। हामी हरेक समयमा परमेश्वरसँग छौँ अनि सबै परिस्थितिमा परमेश्वरसँग छौँ। अनि हामीलाई परमेश्वरले आज त्यो हृदय दिनुभएको छ कि हामी निरन्तर प्रभु येशूको नाममा प्रार्थना गरौँ, तर हामीले परमेश्वरको महिमा प्रशंसा गरौँ। अनि उहाँले हामीलाई दिनुभएको प्रेमले, उहाँले हामीलाई गर्नुभएको सहायताले हामी प्रसन्न छौँ, हामी एकदमै आनन्दित छौँ, विश्वास गर्दछौँ हामी परमेश्वरबाट आशिष पाएका हौँ। आज परमेश्वरले हामीलाई सबै कुराबाट छुटकारा दिनुभयो, बन्धनबाट छुटकारा दिनुभयो, अन्धकारबाट छुटकारा दिनुभयो। प्रेममा रहेर, एक आपसमा रहेर, शान्तिमा रहेर, विश्वासमा रहेर प्रभु येशूले हामीलाई प्रेम गर्नुभएको छ, आनन्द दिनुभएको छ। अनि परमेश्वरले हामीलाई दिनुभएको कुरा यही हो कि जब परमेश्वरको प्रेमले प्रभु येशूसँग भएको सबै प्रेमको शक्ति आज हामीले पाएका छौँ र फेरि पनि अझ हामीलाई उत्साह दिनलाई प्रभु येशूले नै हाम्रो निम्ति पनि प्रार्थना गरिराख्नु भएको छ। तपाईँले जो व्यक्तिलाई सुसमाचार सुनाउँदै हुनुहुन्छ, सुसमाचार सुन्दै गरेको व्यक्तिलाई पनि प्रभु येशूले प्रार्थना गर्दै हुनुहुन्छ। मेरो प्रिय मित्रहरू, आज परमेश्वरले हाम्रो निम्ति पनि प्रार्थना गरिराख्नु भएको छ। आज यही विषयमा केही हेर्नेछौँ। आउनुहोस्, नयाँ मित्रहरूले हाम्रो च्यानललाई लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गरिकन सहयोग गरिदिनुहोला ताकि हामी तपाईँहरूसँग निरन्तर जोडिन सकौँ। आउनुहोस्, आजको वचनको शीर्षक रहेको छ यूहन्ना 17 अध्यायको 20 पदबाट केही हेर्नेछौँ। यूहन्ना 17 20 पद अनुसार आज हामीले लिएका छौँ विश्वासीहरूको निम्ति येशूको प्रार्थना। यो खण्डलाई हेरौँ। आज यो खण्डले हामीलाई के सिकाउँदछ, यो वचनले हामीलाई के सिकाउँदछ? उत्साह दिएको छ, शान्ति दिएको छ, आनन्द दिएको छ अनि प्रेम गर्ने भरपूर आशिष दिएको छ। आज यो वचनले हामीलाई यो कुरा सिकाएको छ मेरो प्रिय मित्रहरू। हालेलुया। आउनुहोस्, यूहन्नाको पुस्तक 17 अध्यायको 20 पदमा यस्तो लेखिएको छ, म यिनीहरूका निम्ति मात्र प्रार्थना गर्दिन, तर यिनीहरूका सन्देशद्वारा ममाथि विश्वास गर्नेहरूका निम्ति पनि प्रार्थना गर्नेछु। हालेलुया। आज प्रभु येशूले भन्नुभयो, जहाँ चाहिँ परमेश्वरले जब आफ्नो पितासँग बोलिराख्नु भएको छ, आज प्रभु येशू आफ्नो पिता, पुत्र, पवित्र आत्मा त्रिएक परमेश्वरलाई हामीले विश्वास गरेका छौँ। अनि त्यो विश्वासद्वारा चाहिँ हामी ख्रीष्टका सन्तान कहलाइएका छौँ। अनि प्रभु येशूले आफ्नो पितासँग जो चाहिँ स्वर्गमा हुनुहुन्छ उहाँसँग उहाँले के भन्नुभएको छ? प्रार्थना गरिराख्नु भएको छ, उहाँसँग कुरा गरिराख्नु भएको छ है। एक किसिमले उहाँले कुरा गरिराख्नु भएको छ। कोसँग? आफ्नो पितासँग कुरा गरिराख्नु भएको छ। म यिनी विश्वासीहरूको निम्ति मात्रै प्रार्थना गर्दिन, म यिनी विश्वासीहरूद्वारा यिनीहरूको सन्देश सुनेर, यिनीहरूको खबर सुनेर, यिनीहरूको वचन सुनेर म माथि विश्वास गर्नेहरूको निम्ति पनि प्रार्थना गर्दछु पिता भनेर उहाँले चाहिँ स्वर्गीय बुवालाई पुकार्नु भएको छ। आज तपाईँले जुन व्यक्तिलाई तपाईँले सुसमाचार सुनाउनु भएको छ, आदरणीय मण्डली परिवार, जुन व्यक्तिलाई तपाईँले सुसमाचार प्रचार गर्नुभएको छ, जुन व्यक्तिलाई तपाईँले सुसमाचारको माध्यमबाट तपाईँ आज परमेश्वरको वचन प्रचार गरिराख्नु भएको छ र तपाईँको सुसमाचार सुन्दै गरेको व्यक्तिलाई पनि परमेश्वरले आज प्रभु येशू ख्रीष्टले परमेश्वरसँग प्रार्थना गरिराख्नु भएको छ। आज तपाईँको सुसमाचार फैलाएको छ, प्रभु येशूले तपाईँको निम्ति प्रार्थना गरिराख्नु भएको छ है। असल वचन आज हामीले यो पाएका छौँ, यो कुरा हामीले सिकेका छौँ, यो ज्ञान हामीमा आएको छ। हालेलुया। आउनुहोस् 21 अध्यायलाई अध्ययन गरौँ कि तपाईँ ममा हुनुहुन्छ र म तपाईँमा, त्यसरी तिनीहरू पनि हामीमा हुन् र तपाईँले मलाई पठाउनु भयो भने संसारले विश्वास गरोस्।
है। आज परमेश्वरको पवित्र आत्माले नपठाएको भए, पवित्र आत्माद्वारा नभएको भए आज प्रभु येशू ख्रीष्ट संसारमा आउनुहुने थिएन। प्रभु येशू ख्रीष्ट संसारमा नआइसके पछाडि संसारले विश्वास गर्थेन। प्रभु परमेश्वर साँचो परमेश्वर अनि असल परमेश्वर, हामीलाई प्रेम गर्ने परमेश्वर भनेर उहाँलाई विश्वास गर्ने थिएन। आज त्यो विश्वास नगर्नुको कारण आज पवित्र आत्माद्वारा जो चाहिँ प्रभु येशू ख्रीष्ट संसारमा आउनुभयो र उहाँ आइसके पछाडि विभिन्न ठाउँमा अलौकिक प्रेम, चमत्कार, सबै कुरा, शान्ति, आनन्द, भलाइ, हाम्रो पाप, हाम्रो रोग, हाम्रो गरिबी सबै कुरा उहाँसँग हराइसके पछाडि आज चाहिँ नि परमेश्वरसँग हामी रहेका छौँ है। त्यसैले मलाई पठाउनु हुने है, पठाउनु भयो भने संसारले विश्वास गरोस्। आज प्रभु येशूले यही प्रार्थना गरिराख्नु भएको छ। 22ले भन्दछ, जुन महिमा तपाईले मलाई दिनुभएको छ, जुन महिमा आज तपाईले मलाई दिनुभएको छ, तपाईले कस्तो किसिमको महिमा आज परमेश्वरलाई दिनुभएको छ? आज तपाईले परमेश्वरलाई यो महिमा दिनुपर्दछ। महिमा धेरै किसिमका छन्। आराधना महिमा हो, वचन प्रचार महिमा हो, सुसमाचार महिमा हो, प्रार्थना महिमा हो, उहाँको प्रशंसा गर्नु महिमा हो। तर असल त सुसमाचारीय प्रचारलाई परमेश्वरले बढी महिमामा दिनुहुन्छ है। जुन महिमा तपाईले मलाई दिनुभएको छ, मैले तिनीहरूलाई दिएको छु ताकि हामी एक भए झैँ तिनीहरू पनि एक होउन्। आज पिता र पुत्र सँगै भइकन एक भएर आज हाम्रो निम्ति आज पवित्र आत्माले प्रभु येशूलाई दिनुभएको छ, प्रभु येशूले हामीलाई दिनुभएको छ। त्यो साथसाथै उहाँलाई अर्को रूपले चाहिँ पिता, जो चाहिँ स्वर्गीय पिता हुनुहुन्छ, उहाँलाई पनि हामीले के गरेका छौँ त? प्रभु येशूद्वारा आशिषमा उहाँको महिमा गर्नलाई अनि एउटा माध्यम भएको छ। त्यो माध्यम आज प्रभु येशूले हामीलाई बनाउनु भएको हो है। त्यो माध्यमले आज हामीलाई स्पष्ट पारेको छ, त्यो माध्यमले आज हामीलाई निगाह दिएको छ, त्यो माध्यमले आज हामीलाई प्रेममा दरिलो बनाएको छ। त्यसैले आज हामीले बोलेका गरेका सबै कुराहरू चाहिँ यिनै हुन्। आज परमेश्वरबाट आएका कुराहरू यिनै हुन्। संसारले जानोस् भनिकन है, उहाँले एक होन् भनिकन 23ले भन्दछ, म यिनीहरूमा अनि म तपाईमा र यिनीहरू पूर्ण रूपले एक हुन् र तपाईले मलाई गर्नुभएको हो भनी गर्नुभएको हो अनि मलाई प्रेम गर्नुभयो जस्तो तपाईले यिनीहरूलाई पनि प्रेम गर्नुभयो भने संसारले जानोस् हामीलाई परमेश्वरले प्रेम गर्नुभएको छ भनिकन संसारले जानोस् है भन्ने कुरालाई प्रभु येशूले बोल्नु भएको छ। 24मा भन्दछ, पिता म इच्छा गर्दछु कि तपाईले मलाई दिनुभएकाहरू म जहाँ छु मसँग रहुन् र मेरो महिमा देखुन्, जुन महिमा संसारको सृष्टि हुन अघिदेखि नै मलाई प्रेम गर्नुभएको हुनाले तपाईले मलाई दिनुभएको हो। आज तपाईले यो प्रार्थना गर्न आवश्यक छ। आज परमेश्वरले कति आनन्दको प्रार्थना गर्नुभयो है, गर्नुभएको। 24ले भन्दछ, अब धार्मिक पिता संसारले मलाई चिन्दैन, तर म तपाईलाई चिन्दछु अनि तपाईले मलाई पठाउनु भएको हो भनी यिनीहरूले जान्दछन्। यो प्रभु येशूले हाम्रो निम्ति प्रार्थना गरिराख्नु भएको छ। 26ले भन्दछ, मैले तपाईको नाउँ यिनीहरूमा प्रकट गरेँ अनि तपाईको नाउँ यिनीहरूमा प्रकट गराइरहेछु, ताकि जुन प्रेमले मलाई तपाईले प्रेम गर्नुभयो त्यो यिनीहरूमा रहोस् र म तिमीहरूमा रहौँ। हालेलुया। आज यो छ कुरा। आज प्रभु येशूले हाम्रो निम्ति यति आनन्दको प्रार्थना गरिदिनु भएको छ। 26ले भन्दछ है, धार्मिक पिता संसारले तपाईलाई चिन्दैन, प्रभु येशूले हाम्रो निम्ति प्रार्थना गर्दा, तर म तपाईलाई चिन्दछु अनि तपाईले मलाई पठाउनु भएको हो भनी यिनीहरूले जान्दछन्। हामीले जानेका छौँ परमेश्वरलाई तपाईले जान्नु भएको छैन भने आज धार्मिक पिताले, स्वर्गीय परमेश्वरले आज पुत्रलाई पठाउनु भयो, येशू ख्रीष्टलाई यहाँ पठाउनु भयो अनि पठाइसके पछाडि आज तपाईसँग मसँग आज संसारले परमेश्वर साँचो हुनुहुन्छ भनेर विश्वास गर्न पाएको छ, ग्रहण गर्न पाएको छ मेरो प्रिय मित्र है। कति आनन्दले परमेश्वरले हाम्रो निम्ति प्रार्थना गर्नुभएको छ। पिता, म इच्छा गर्दछु कि तपाईँले मलाई दिनुभएको हो, म जान्दछु है, म जहाँ छु है, म जहाँ छु मसँग रहनु र मेरो महिमा देखुन्। मलाई नछाड्नुहोस् पिता, मलाई नछाड्नुहोस् मेरो यहोवा। आज वचनले हामीलाई यो कुरा सिकायो। आज परमेश्वरको वचनमा हामी छौँ, निरन्तर रहेका छौँ, तर परमेश्वरको वचनमा हामी रह्यौँ भने यो वचनले हामीलाई आत्मीयतामा प्रकट बनाएको हुनुपर्दछ। हालेलुया। जब तपाईँ वचन सुन्नुहुन्छ नि, वचनलाई गहिरिएर गुप्तसँग सोच्नुहोस्, जान्नुहोस्, हरेक कुराहरू छ। प्रभु येशूले हाम्रो निम्ति प्रार्थना गरिराख्नु भएको छ। प्रभु येशूले हाम्रो निम्ति धेरै ठाउँमा प्रार्थना गरिराख्नु भएको छ है। निरन्तर 24 घण्टा प्रार्थना गर्नुभएको छ। मेरो प्रिय मित्रहरू, तपाईँको निम्ति परमेश्वरले प्रार्थना गर्नुभएको छ, मेरो निम्ति परमेश्वरले प्रार्थना गर्नुभएको छ। अनि परमेश्वरले गर्नुभएको प्रार्थना असल छ। अनि त्यो असल प्रार्थनालाई प्रभु येशूले हामीमा प्रकट गराउनुहुन्छ। आज हामीले त्यो कुरा सिकेका छौँ। आज प्रभु येशूले हाम्रो निम्ति प्रार्थना गर्नुभएको छ है। म प्रार्थना गर्दछु कि यिनीहरू एक हुन्, हे पिता, जसरी तपाईँ ममा हुनुहुन्छ र म तपाईँमा, त्यसरी नै यिनीहरू पनि हामीमा हुन् भनेर प्रभु येशूले हाम्रो निम्ति प्रार्थना गरिरहनु भएको छ। आउनुहोस् मेरो प्रिय मण्डली, आज सबैजनाले प्रार्थना गरौँ। सबैजनाले आज प्रभु येशूको महिमा प्रशंसा गर्नलाई उहाँको नजिकमा जायौँ अनि हरेक समयमा हामीले प्रार्थना गरौँ। हामी कहिले अडियो कहिले भिडियोमा आएका छौँ, तर कहिलेकाहीँ हामी अक्कल जक्कल अन्य कुराहरू अपलोड गरिराखेका छौँ। अबदेखि हामी उपरान्त हामी कहिल्यै पनि है अरूका कन्टेन्टहरू उपलब्ध गराउने छैनौँ। जे जति सक्छौँ हामीले हाम्रो कन्टेन्टलाई उपलब्ध गराउनेछौँ। हामी अडियो भए पनि आफै बोलेर अपलोड गर्नेछौँ अनि भिडियो भए पनि आफै बोलेर हामीले अपलोड गर्नेछौँ है। हामीले तपाईँहरूलाई दिन जुन कुरा हामीले तपाईँलाई दिन पर्ने हो त्यो कुरा हामीले दिन कहिलेकाहीँ सक्दैनौँ र त्यसको लागि म क्षमा प्रार्थी छु। मलाई तपाईँहरूले माफ गरिदिनु होला। मलाई तपाईँहरूले नियमित हाम्रो गेस्ट अनि नियमित हाम्रो दर्शक, नियमित परमेश्वरको वचन सुन्ने प्रिय मित्रहरू, तपाईँहरूको निम्ति हामी प्रार्थना गरिराखेका छौँ। भने हाम्रो मण्डली, हाम्रो प्रार्थना हाउस, हाम्रो प्रेयर हाउसको निम्ति, हाम्रो प्रार्थना घरको निम्ति, हामीले गर्ने प्रार्थनाको निम्ति, हामीले बोल्ने वचनको निम्ति पनि आज तपाईँहरूले हाम्रो निम्ति पनि प्रार्थना गरिदिनु आवश्यकता छ। हामी त हरेकलाई प्रार्थना गरिराखेका छौँ। तपाईँहरूले कमेन्ट गर्नुभयो भने प्रार्थना गरेका छौँ, नगरे पनि हामीले प्रार्थना गरेकै छौँ। संसारमा परमेश्वरको प्रेमको आवश्यकता छ प्रभु भनेर प्रार्थना गरेका छौँ र तपाईँहरूले पनि हाम्रो निम्ति प्रार्थना गरिदिनुहोस् ताकि हामी निरन्तर बिहान बेलुका परमेश्वरको असल वचन लिएर हामी स्वयं आफ्नै मुखले बोलेको वाचनहरू लिएर आउन सकौँ भनेर। हालेलुया। हामीले कहिलेकाहीँ अडियो दिएका छौँ, कहिले भिडियो दिएका छौँ, तर कतिपय ठाउँमा हामीले भजन कीर्तनहरू अपलोड गरेका छौँ। त्यो चाहिँ त्यसको लागि म क्षमा प्रार्थी छु, मलाई माफ गर्नुहोला भन्दै आज आउनुहोस् प्रार्थना गरौँ। धन्यवाद छ मेरो परमेश्वर प्रभु येशू, आज तपाईँले सुन्दर समय हामीलाई दिनुभयो अनि यो समयमा तपाईँले देखाउनु भएको वचन त प्रभु आज बहुमूल्य रहेछ। आज साँच्चैकै यो वचनले अनि यो आजको बिहानीको समयले तपाईँमा हामीलाई डोर्यायो। प्रभु येशू, जब तपाईँले विश्वासीहरूको निम्ति प्रार्थना गरिराख्नु भएको छ, त्यसरी हामीले तपाईँको नाउँमा प्रार्थना गरेका छौँ। परमेश्वर, तपाईँ त साँच्चीकै मेरो परमेश्वर हुनुहुँदो रहेछ। आज कतिपय मानिसले आज प्रभु तपाईँलाई चिनेका छैन, ती मानिसको हृदयमा यही शब्द हालिदिनुहोस्। मेरो परमेश्वर, आज जो जतिले यो प्रार्थना सुनिराख्नु भएको छ उहाँहरूलाई प्रभु आज यो वचनले आँखा खोलिदिनुहोस्, ताकि तपाईँले आज दिनुभएको त्यो वचनले तपाईले सिकाउनु भएको यो ज्ञानले सबै मान्छेले आज प्रचारक मात्रै होइन, प्रचार सुन्नेहरूलाई पनि तपाईले प्रार्थनामा डोर्याइराख्नु भएको छ। हालेलुया मेरो परमेश्वर, तपाईले भन्नुभयो, हे पिता तपाई ममा रहनुभयो र म यिनीहरूमा रहेको छु, अब हामी एकै हौँ। ओ मेरो परमेश्वर, साँच्चीकै प्रभु हामी एउटै हौँ। आज हाम्रो निम्ति तपाईले प्रार्थना गरिराख्नु भएको छ प्रभु। म तपाईको निम्ति संसारमा सबै जातिले, सबै मानिसले, सबै व्यक्तिले तपाईको नाउँमा प्रचार गर्न सकोस्, तपाईको नाउँमा सुसमाचार प्रचार गर्न सकोस् भनिकन यही बिन्ती प्रार्थना गर्दछु मेरो यहोवा। हालेलुया परमेश्वर। हो प्रभु येशू मसीह, हामीबाट कति कमी कमजोरी भयो होला प्रभु, तपाईको रगतले हामीलाई सबै कमी कमजोरी धुनु भएको छ। अनि परमेश्वर तपाईले हाम्रो निम्ति प्रार्थना गर्नुभएको छ र म प्रार्थना गर्दछु यसै समय प्रभु येशू म तपाईको समीप आइकन यो वचन सुन्नुहुने, प्रार्थना सुन्नुहुने हरेक व्यक्तिको हृदय अनन्त यसकारणमा साँच्चीकै प्रभु येशू आज तपाईले गरेको प्रार्थना उहाँहरूको हृदयमा, उहाँहरूको जीवनमा लागू भएको होस् भनिकन प्रार्थना गर्दछु। मेरो परिवारमा, मेरो प्रार्थना घरमा प्रभु मैले बोल्ने वचनमा तपाईले मलाई सहायता दिनुहोस्। होली स्पिरिट येशू तपाईलाई धन्यवाद छ। प्रभु म तपाईसँग छु, म तपाईसँग टाढिएको छैन। हुनसक्छ कुनै कारणवश मबाट कुनै कमी कमजोरी भयो होला नि प्रभु, मलाई क्षमा गर्नुहोस् मेरो यहोवा। तपाईँ परमेश्वर क्षमाको परमेश्वर हुनुहुन्छ। In the name of Jesus Christ, Holy Spirit, thank you Lord. प्रभु येशू तपाईको वचनले मलाई आज छोएको छ। शान्तिमा आनन्दमा परिवर्तन हुन प्रभु येशू तपाईले मेरो निम्ति प्रार्थना गर्नुभएको छ। हो प्रभु, आज यो सारा ब्रह्माण्डमा मेरो निम्ति प्रार्थना गरिदिने कोही छैन, तपाईले आज मेरो निम्ति प्रार्थना गर्नुभएको छ। त्यही पनि त्यो सिंहासनमा बसेर हो प्रभु म तपाईलाई धन्यवाद दिँदछु परमेश्वर। हो मेरो परमेश्वर, म प्रार्थनामा याद गर्न चाहन्छु हाम्रो सम्पूर्ण जुम सङ्गतिका होल युनिटहरूलाई, टिकटक सङ्गतिका होल युनिटहरूलाई, हाम्रो मण्डली परिवारहरूलाई प्रभु म तपाईँको हातमा राख्दछु। अनि यो वचन प्रार्थना जो जतिले सुन्नुभएको छ, जहाँबाट सुन्नुभएको छ, सबैलाई प्रभु तपाईँ परमेश्वरको हातमा राख्दछु। प्रार्थनाद्वारा उहाँहरूलाई रोग निको पार्ने, गरिबीपनहरू इन्कार गर्दछु, अन्धकार इन्कार गर्दछु। प्रभु तपाईँको वचनमा रहेकन तपाईँको छत्र छायामा रहेर यी सबै व्यक्तिलाई तपाईँको निगाहले भर्नुहोस् भनिकन सबै बिन्ती प्रार्थना तपाईँमा चढाउँदै आशिष माग्दछु। हामीलाई प्रेम गर्नुहुने येशूको नाउँमा आमेन।